नमस्कार, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। हरेक हप्ताको सोमबार राति 8:30 प्रसारण हुँदै आएको कार्यक्रममा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका लघुकथाहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि लघु कथालयबाट डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरूको साथमा उपस्थिति भइसकेको छु। अब वाचन सुरु गर्छु आजको पहिलो लघुकथाबाट। किचकिच। आफूलाई कस्तो टेन्सन छ? सुन्तलीको मुखबाट पक्क निस्कियो। साथीहरूले जड कुरो ट्याप्प जिब्रैमा समातेर सोधे, के त्यस्तो टेन्सन छ भन न हामीलाई पनि। भयो, भन्दिन, पछि बनाउला। साथीहरू उसको मनको खास व्यथा बुझ्न चाहन्थे, तर सुन्तली आफ्नो कुरा भन्न खोज्थे र पनि कसैले के हो भनेर सोध्यो भने कुरा अड्काएर राख्थे। भन्न पनि खोज्ने तर भन्न नसक्ने उसको समस्या थियो। साथीहरूले उसलाई जिस्क्याउन थाले। ऊ कुनै हदसम्म त संवाद गरिरहेकी थिए। साथीहरूमध्येकै एकजना नौरीले सोधी, दिदीको सर त कस्तो भलाद्मी हुनुहुन्छ, बिचारा सोझो देखिनुहुन्छ, बाटोमा चिनेको सबैलाई देख्यो भने पनि नबोली हिँड्नुहुन्न, कस्तो मिजासिलो हो है दाइ त कस्तो मिजासिलो। भन्न त सुन्तली, तँलाई कस्तो टेन्सन पर्यो? तिमीहरू बहुलाई नबनाऊ है, जान्छु म। सुन्तली अलि पर गएर बसी। अर्कीले थपे, तर सुन्तलीको मनका कुरा कसले के कसरी बुझ्ने, यो जटिल प्रश्न थियो। साथीहरूमा जिज्ञासा बढ्न थाल्यो। सुन्तलीको उत्तर अल्मलियो उसका मनमा रहेका समस्याका। त्यसपछि अप्ठ्यारोमा पर्दै गएको उसको टेन्सन आरोपमा परिणत हुन थाल्यो। साथी साथीहरू बीच घोचपेच चल्यो। एकले अर्कोलाई आँखा सन्काई सन्काई बौरिन थाले। ठटिलो शब्दहरू पनि फुस्किन थाल्यो। यत्तिकैमा सुन्तलीले साथीहरूको झिल्कालाई देखेर कराई, तिमीहरू त कति किचकिच गर्छौ है, अर्काको टेन्सनलाई त्यसै हावामा उडाउँदा रहेछौ होइन? झिल्की नजिकै आयो, आफ्नो स्वामिनीलाई आँखा तर्यो अनि फतफताउन थाल्यो, तिमीहरूको कचहरी अझै पनि सकिएको छैन ढिटिनीहरू। त्यसपछि सबै जराक जुरुक्क उठे। टेन्सन त सकियो नै, किचकिच पनि सकियो, तर सबका मनमा एउटा दुःखले घर गरिरहन्थ्यो र त तिनीहरू फुर्सद भयो कि कुनै न कुनै बहानामा दुःखको बहस गरिरहन्थे। भोलिपल्ट अर्कोको अर्कै टेन्सनको बहस हुन्थ्यो। त्यहाँ पनि त्यत्तिकै कचकच चलिरहन्थ्यो। कचकच नहुनुपर्ने कारण कसैसँग थिएन। बिचाराहरूको फुर्सदका उपर। वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूको पहिलो लघुकथा किचकिचलाई वाचन गरेर सुनाए। अब दोस्रो लघुकथाको वाचन सुरु गर्छु। कनिका आतङ्क। तैँले न्युट्रिसस फुड खाएको छस्? एउटा देशी मित्रले सोध्यो। नेतालाई न्युट्रिसस फुडबारे थाहा भएको विषय थिएन। नेताले उपनेतालाई सोध्यो। उपनेताले तल तलसम्म सोध्दै गयो, तर उत्तर आएन। त्यसपछि प्रोफेसरलाई पनि यो विषय सोधियो। उनले पनि यसमा पटक्कै ध्यान दिएनन्। शोधकर्तासँग पनि बुझियो, तिनले पनि यसबारे कुनै अड्कल पनि दिन सकेनन्। त्यसपछि नेताहरूले यो विषयलाई संसदमा प्रवेश गराए। संसदमा निकै ठूलो प्रश्न उठ्यो, न्युट्रिसस फुड भनेको के हो? त्यहाँ कसैले केही बोलेनन्। संसदीय विधि परम्पराले प्रस्तावक र समर्थक नभई छलफलको कार्यसूचीभित्र पर्ने स्थिति पनि थिएन। यस्तो कुरा त्यसै गुपचुप भयो। केही समयपछि त्यही देशी मित्रले नेतालाई कानमा सुटुक्क फुकिदियो, न्युट्रिसस फुड भनेको त तपाईँको गाउँमा पाइने कनिका जस्तै हो नि। कसरी? कनिकामा जस्तै यसमा पनि मानिसको जीवनका लागि चाहिने निकै पोसिलो तत्त्व हुन्छ। स्वदेशी नेता निकै लोभियो। उसलाई नयाँ स्वादले रन्कायो। महादेशले पार्वती खोजे झैँ गरी न्युट्रिसस उक्त कणिकाको ध्याउनमा लाग्यो। मिलेनियम घोषणा भयो रे नि। मिलेनियम सिलेनियम थाहा छैन, बरु भन न भन, न्युट्रिसस कनिका कहाँ पाइन्छ? ल ल चिन्ता नगर, काम हुनुपर्छ, म मिलाइदिन्छु। न्युट्रिसस कनिका। बल्ल आफ्नो शरीरको न्युट्रिसस पुरा हुने भयो भन्ने सोच्यो र उसले हँसिँदै भन्यो, त्यो खाएपछि के के पावर बढ्छ? हुष्टपुष्ट हुन्छ, सोच्न सक्ने पोज बढेपछि ऐश्वर्य पनि उन्नत हुन्छ। तब परदेशीले यही मौका खोजेकोले उसले ठान्यो कि अब यसलाई मिलेनियमको कनिके लोभ देखाउँदा फस्छ भन्ने आइडिया लगायो। मिलेनियम तिम्रो संसदबाट पारित गर्छौ त? लौ लौ, त्यो त मेरो बायाँ हातको चुट्कीमा पास। त्यसो भए अब तिमी रोगाइरहनु पर्दैन, तिम्रो सबै रोग त्यसैले निको पार्छ। गजबको न्युट्रिसनयुक्त कणिका यानि मिलेनियम पोसिलो फुड। संसदमा पोसिलो फुडको भागका लागि भागदौड चलिरहन्थ्यो। नजिकै आएर कुपोषणले ग्रस्त जनता ट्याउँ ट्याउँ कराउन थाल्यो। कुरो त्यसै अलमलमा पर्यो। मेरो कनिका आतङ्क। श्रोतागण, आजको श्रृङ्खलामा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूको पहिलो लघुकथा किचकिच र दोस्रो लघुकथा कनिका आतङ्क यी दुईवटा लघुकथाहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हस् त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता सागर डाँगी बिदा हुन्छु। तपाईँको पल शुभ रहोस्। नमस्कार।